फरेनले किन्यो अथवा स्टुडेन्ट माइग्रेन्टले उ गर्यो, त्यो सबै चाहिँ एउटा ड्रप मात्रै हो कि। त्यो मेन प्रब्लम चाहिँ भनेको गभर्मेन्टले जुन स्केलमा हाउसिङहरू सप्लाई गर्नुपर्ने हो नि, जोनिङ एरियाहरू खोलिदिएर त्यहाँ हाउसिङहरूको लागि चाहिँ डेभलपमेन्ट गर्नलाई चाहिँ कन्स्ट्रक्सन त्यो फेसिलिट गर्नुपर्ने हुन्थ्यो। अनि सोसियल हाउसिङहरूको त्यही अनुसारले व्यवस्था गर्नुपर्ने हुन्थ्यो। जुन पेसमा एभ्री इयर गभर्मेन्टको टार्गेट हुन्छ कि यसरी हाउसिङ डेभलपमेन्ट गर्ने भन्ने, त्यो टार्गेट मिट नगर्दाको यो ऊ हो। त्यो चाहिँ कसरी हिट भयो भन्दाखेरि कोभिडमा चाहिँ क्लोजै भयो नि त, बोर्डर क्लोज, सबै लेबर क्लोज सबै भएपछि चाहिँ त्यसले चाहिँ रिफ्लेक्ट गरायो क्या। त्यसपछि चाहिँ बिग प्रब्लम चाहिँ त्यहाँबाट देखियो कि। नत्र त्यो बेला बोर्डर क्लोजहरू नभइदिएको भए, कोभिड नभइदिएको भए यो प्रब्लम चाहिँ हामीले मेबी अर्को 5-10 इयर्स पछि देखिन्थ्यो होला। तर त्यो ठ्याक्क होल्ड हुने बित्तिकै चाहिँ अनि एक्ज्याक्ट फिगरहरू देखेर मेन प्रब्लम भनेको चाहिँ सप्लाई।